हेलो अनि नमस्ते सम्पूर्ण साथीहरूलाई। आज चाहिँ म नेपाली युवा क्लबको कार्यक्रममा आएको छु, जेद्दा स्थित। यो चाहिँ अलिक अग्लो ठाउँ रहेछ, पहाड जस्तो पनि। अनि पहाडको चुचुरोमाथि थोरै बसेको ठाउँ पनि रहेछ, जहाँ पानी परेर झारहरू पलाएर सुकिसकेको देख्न सकिन्छ। त्यहाँ पर देखिएको एकजना साथी चाहिँ अगाडि गएर हेर्दै हुनुहुन्छ यहाँको दृश्य। पहाडको टापु अनि थोरै बसेको ठाउँहरूमा बाक्लो बस्ती, घरै घर पनि देख्न सकिन्छ। वरिपरि पहाड, थोरै गहिरो ठाउँमा बस्ती नै बस्ती। यहाँहरूलाई म यहाँको पहाड सबैतिर देखाउने कोसिस गर्दैछु। यस्तो छ अग्लो पहाडै पहाड वरिपरि। यो चाहिँ एकदम यहाँको नेचुरल ठाउँ हो। बस्ती घरै घर देख्न सक्नुहुन्छ। मलाई डर पनि लागिरहेछ यसरी भिडियो खिच्न। साउदीको ठाउँमा भिडियो गर्दा कसैले केही भन्छ कि भन्ने डर पनि लागिरहेको छ। यो चाहिँ हाम्रो कार्यक्रम हुने स्थल हो। साथीहरू यहाँ बस्नुभएको छ दुईजना। यो पछाडि देखिरहेको घर नै हो हाम्रो कार्यक्रम हुने स्थल। यो जो देखिरहेको छ पछाडि, मेरो पछाडि, हो, यही घरमा कार्यक्रम हुन गइरहेको छ। त्यहाँभित्र के हुन्छ त्यो पनि म हजुरहरूलाई देखाउने छु है त, भित्र गएर।
हामी हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र यो कार्यक्रमलाई अन्तिमसम्म साथ र सहयोग दिनुहुने आदरणीय उपस्थित दर्शक महानुभावहरूप्रति पनि हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र कार्यक्रमलाई साथ र सहयोग दिनुभएको छ। यसको साथमा हामीले आयोजकको तर्फबाट हामीले आफ्नै हातबाट पकाएको नेपाली परिकारको खाना तपाईँहरूलाई खुवाएर मात्रै यो नेपाली वर्ष 2080लाई बिट मार्दै भोलिबाट आरम्भ हुने 2081लाई हामी सबै मिलेर स्वागत गर्नुपर्छ र हामीसँगै तपाईँहरू साथ दिनुहुनेछ र हामीसँगै रहनुहुनेछ भन्ने अपेक्षा राखेको छु।
यस्तै छ त सोल्टी हाम्रो त पारा खसी दुईटा खसी। यता रायो साग पुरा नेपाली परिकार रायो साग सोल्टी हेर्नु त यहीँ
र आफ्नो प्रस्तुतिको लागि म गायक खेम गुरुङलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
पुरा यो रायो साग हो नि त सोल्टी। नेपालबाटै मगाएको यी उठायो भने त ऊ प्याक प्याक छ तल आम्मो नेपाली परिकार।
गायक खेम गुरुङज्यू र त्योभन्दा अगाडि कोरियोग्राफर धीरज आले मगरलाई स्टेजमा बोलाइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ए यहाँ पुरै काउलीको अचार सलाद होइन,
आदरणीय स्वयंसेवकहरू धीरज आले मगरज्यू।
पुरै हान्ने छ नि त हामीले यहाँ सलादहरू होइन। अब ग्रेभी चाहियो भने यहाँ छ हामीसँग यी पुरै ग्रेभी है। कागतीको बोरा उता छ। अब यो भयो यो मासु खाने सोल्टी खसी मासु
खेम गुरुङज्यूको प्रस्तुतिलाई म यस पछाडि राख्ने अनुरोध गर्न चाहन्छु। कृपया गरी र त्योभन्दा अगाडि नेपाली कल्चरल डान्स क्लब जेद्दाको अर्को प्रस्तुति, जसको कोरियोग्राफर हुनुहुन्छ धीरज आले मगर र स्वयं आफै पनि।
अहिले भन्यो बनाउने मान्छे यहाँ।
पुरा नेपाली परिकार।
अब सबै कुना कुना मैले कहाँ चारेको
है त चार्नु पऱ्यो नि त, भ्लग बनाउने मान्छेले यार।